यसरी म चाहिँ यो छ होइन, कस्तो हुन्छ लौरो, घाम छ यता हो, पूर्वतिरबाट घाम लागिरहेछ। अनि यसरी म यो खोलामै छु होइन। अब यो के भन्छ, साथी त जीवन साथी हुन्छ, हरेक कुरामा साथी चाहिँदो रहेछ। त्यस्तै म एक्लो भए तापनि अब मोबाइल चाहिँ मेरो साथी बनाएको छ अहिले, त्यसरी हिँडेको छु। यहाँ हामी पहिला पहिला चराउनु आउँथ्यौँ। म चाहिँ बाङ्गो खोलामा पौडी खेल्न जाँदैछु है। यहाँदेखि चाहिँ म जान्छु के छ। फेरि रोपाइँ गरेको छ मौसममा आज खुट्टा ठोकिएर। गाइस, म चाहिँ यसरी नुहाउँदैछु। बाङ्गो खोला हो, म त्यही भएर चाहिँ नुहाउनुलाई। पारामा धुन्छु होइन। अब यो दामी दामी छ। झन् यस्तो बाङ्गो खोला छ नि। ठोकियो र मात्रै हो। ल ल, यस्तो छु है। ल, टाइपको गरिरहेछ। ल यो खोला चाहिँ यसरी आएको छ, सर ट्याक्क बगेको छ। यो तल ज्यामिरेलाई गएको खोलाको पानी हो यो बाङ्गे खोला हो। म अघि यहाँ पौडी खेले हो है। यसरी खेल्ने हो है। बगायो है बगायो है बगायो है पानीले ल खोलाले। अब चाहिँ लोसेको रोपाइँ थियो, ट्याक्क रोपाइँ गरिसकेँ मैले। यहाँ गाई गोरु लगेको थिएँ, ट्याक्क गोरु यहाँ ज्यामिरे अहिले ठ्याक्कै माथिल्लो ज्यामिरे छु। अहिले पौडी सौडी खेल्ने सरसफाइ गर्ने गर्दैछु। यो चाहिँ यो टी सर्ट चाहिँ किनभने यो जङ्गलको बाटो जानुपर्छ माथि मैले, अनि यो जङ्गलको बाटो जाँदा भुसुनाले त्यो टोक्छ भनेर मैले नधोएको पनि चिसो पनि लाग्छ भनेर हो। यता चाहिँ मैले धोइसकेँ। अब यो क्याप पनि मैले धोएको छैन, घरमै गएर ट्याक्क गर्छु। अब यस्तै छ। यो चाहिँ ज्यामिरे हो, यो तल ज्यामिरे। अनि यसरी मैले यहाँबाट यहाँसम्म खेलेँ, यताबाट म आएको थिएँ। र अब म के गर्दैछु, जाँदैछु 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 होइन। म यो खोलो तर्छु, टक्क म खोलाको बिचमा छु। अनि अब ट्याक्क म चाहिँ अब उकालो लाग्दैछु है गाइज। अनि यो बाङ्गे खोला हो। यो किन बाङ्गे खोला भनेको भन्दाखेरि चाहिँ बाङ्गो छ क्या, ठ्याक्कै डाङडुङ्गे ड भन्छ नेपालीमा, मासिङ्गाडिङ्ग खालको होइन, त्यही भएर यो बाङ्गे खोला भनिएको यसलाई। बाङ्गै भएको हुनाले होइन, आफ्नै जता जता पनि यो पानीको उसले जाने भएको हुनाले यसलाई बाङ्गे खोला भनिएको हो। यो खोला एकदमै सिँचाइको दृष्टिकोणले चाहिँ र यहाँको मान्छेहरूको लागि चाहिँ एउटा वरदान साबित भएको छ होइन। त्यही भएर अहिले यहाँ पानी परिसकेको छ। यो चाहिँ हामी पहिला यहाँ के गर्थ्यौँ भन्दाखेरि वस्तुहरू ल्याउने, यहाँ चराउने गरिन्थ्यो। अहिले चाहिँ त्यो छैन। यो ढुङ्गाहरू यो चाहिँ अहिले चाहिँ धेरै 12 वर्षमा खोला फर्किन्छ भन्छ नि। 12 वर्षमा चाहिँ खोलाले के गर्छ, धार परिवर्तन गर्छ। 12 वर्षसम्म एक ठाउँ खिसेपछि अर्को ठाउँतिर जान्छ भन्ने कुरा हो। यो चाहिँ बढी जस्तो राजनीतिमा चाहिँ यो भाषा प्रयोग हुन्छ। र म चाहिँ अहिले यो बाङ्गे खोला जाँदैछु। यो खोलाको पहिला माछा मिठो हुन्थ्यो, अहिले चाहिँ अब माछा त्यति म देखेको छुइनँ। सङ्लै छ पानी, पानी पर्ने बित्तिकै त्यस्तो ऊ पनि आइहाल्दैन उर्लिएर। यो खोला छङछङ गरिरहेको छ। अब यसरी खोलामा छु, ट्याक्कै खोलाको बिचमा तर्न सकिन्छ त्यो भए पनि होइन है। यो खोला हो, यो यसरी जाँदैछु। अब मैले जाँदाखेरि यो खोला हो, पहिला हामी यहाँ वस्तुहरू ल्याउँथ्यौँ। पहिला भनेको कहिले भन्दाखेरि 60 सालसम्ममा भनौँ न, 60 साल विक्रम सम्वत 2060 सालतिरसम्म 2-3 वर्ष गोरुहरू गाईहरू बाख्राहरू ल्याउने गरिन्थ्यो। यतातिर खोला खेत धेरै साथी दौतरीहरू थिए, हाम्रो दाजुभाइहरू भनौँ न, दाजुभाइ छोरा भतिजा नाति नातिहरू थिए। र अहिले म ठ्याक्कै हिलो यो अवस्था छ। अनि यसरी म चढ्दैछु होइन, यहाँ यसरी चढेको छु। अब यहाँनिर निकै बुटाबाटीहरू छन्। यो निरपदाईको पर्छ यो एरिया, ज्यामिरे भन्छ यसलाई। मासतिर अब यहाँ हिँड्नुभएको मान्छेलाई त सबै थाहा छ, अब नहिँड्नु भएको मान्छेहरूलाई पनि जानकारी होस् भनेर बनाएको राम्रो ठाउँ हो यो। बर्खामा पानी पर्दा राम्रो छ। अब हरियो छ है, पछाडि पछाडि तारे भिर देखिन्छ ठ्याक्कै। अनि म चाहिँ यसरी आइरहेको छु। अब अझै म लामो जान्छु त। यस्तरी देखिन्छ कि होइन, म यसरी आइरहेको छु। ठ्याक्क साइड ब्याग घेरेर हिँडिरहेको छु। जिम्मेदारी भन्ने कुरा यस्तै हो, जहिले जुङ्गा पहिला पोते भन्छन्। जहिले आउने उमेर भनेको जुङ्गा भइसकेपछि नवयुवक जुङ्गैदेखि भर्खरदेखि भन्छ नि, हो त्यो भइसकेपछि रे राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई नि सम्झिन चाहेँ मैले, नवयुवक भन्ने त्यो उहाँको कृति हो, मैले पढेको थिएँ, तर एकाडेमिक हिसाबमा होइन, कतिपय मान्छेहरूलाई थाहा होला। यो म धामगेरेको कुलो अर्थात् बाउन्टारको कुलो भनिन्छ। यो तलतिर फेरि चढ्दैछु तलतिर। यसरी चढ्ने क्रममा म अहिले ठ्याक्कै कुम्रेली जङ्गलमा आइसकेको छु होइन। र यस्तो अवस्थामा छु। मैले रोपाइँको लागि, रोपाइँ भनेको के भन्ने भने, रोपाइँ चाहिँ भनेको मोटामोटी रूपमा मैले जाने बुझेसम्मको कुरा भन्नु चाहिँ यो क्षेत्रमा चाहिँ है, यस क्षेत्रमा चाहिँ रोपाइँ भनेको धानको बिउलाई, धानको बिउ भनेको दाना छरेर उम्रेको हुन्छ, त्यसलाई चाहिँ खेत भनेको आली भएको हुन्छ, पानी जम्ने ठाउँ, पानी जमाइएको हुन्छ, त्यहाँ धान रोप्नुपर्ने हुन्छ। धान पानीमा हुने भएर पानी र माटो, पानी चाहिने प्रशस्त मात्रामा भएको हुनाले चाहिँ त्यो धानको बिउ वा बेर्नालाई चाहिँ खेतबाट काटेर ल्याइन्छ मुठा बनाएर, अथवा त्यो बिउलाई खेतसम्म जहाँ रोप्ने हो त्यहाँसम्म। त्यसको लागि के गरिन्छ भन्दाखेरि अहिले झ्याउकिरी कराइरहेको छ है, म कुम्रेली घारी भन्छ यो, कुम्रेली घारीतिर चाहिँ छु। यो अहिले झ्याउकिरी कराइसकेको छ। झ्याउकिरी कराउनु भनेको यो एरियामा अथवा जुनसुकै ठाउँमा पनि के हो भन्दा रात पर्नेको पूर्व सूचना हो यो। सायद रात परेको केले थाहा हुन्थ्यो त, पहिला पहिला घडी हुँदैन थियो, त्यो बेला थाहा हुने भनेको केले भन्दा यही झ्याउकिरी कराउने भएर हो। म चाहिँ अहिले जङ्गल पनि यो कुम्रेली जङ्गलबाट चाहिँ हुँदैछु। यतै नजिकै कराउँदैछ झ्याउकिरी कराउँछ, तर झ्याउकिरी कराए तापनि यो चाहिँ हरियो एरिया छ र हरेउ भन्ने पाउन सक्ने सम्भावना रहन्छ। तसर्थ अलिकति डराउनु पर्ने जोखिम हुन्छ होइन। र यो यसरी म आउँदैछु। यो चाहिँ हाम्रो यो कुम्रेलीको घारी सकिन्छ, बाँसघारी छन्। यो हाम्रो ठुला कान्छा बडाबा अर्थात् इन्द्रबहादुर अधिकारीको चाहिँ हो, पुछार भन्छ यसलाई उहाँहरूको भाषामा, अलि मास्तिरलाई लोसे भनिन्छ। घरै पछिले चाहिँ आफ्नो खेत बारीहरूको नाम चाहिँ प्राय पुर्खादेखि नै राखिआइएको हुन्छ, किनभने कहाँको खेतको नाम के हो, कहाँको बारीको नाम के हो थाहा हुन्छ। त्यसरी बाँडफाँड गरिएको हुन्छ। अर्को कुरो रोपाइँ भनेको चाहिँ के हो भन्दा धानको बेर्नालाई सार्नेसम्मको कामको लागि गरिने सम्पूर्ण क्रियाकलाप हो। र त्यो बेर्नाहरू काटिन्छ, हातले काट्नुपर्ने हुन्छ। यो परम्परागत खेती प्रणालीको कुरा गरेको चाहिँ यो एरियामा अब आधुनिक त छैन अहिलेसम्म, जतिसुकै 21औँ शताब्दी लास्ट 22औँ शताब्दी होइन, यहाँनिर त्यो कुराहरू ढुङ्गो पेल माटो पेल चाहियो मलाई तोरीको तेल भन्थे। त्यस्तै यहाँनिर कुनै है फगटा गरेर छन्, गोरुले जोत्नुपर्छ। गोरु लाउने दुईवटा गोरु, दाहिने पाटो र बायाँ पाटो हुन्छ। त्यसरी लाएर गोरुले जोत्ने बाँझो हुन्छ, बाँझो छ, मकै छरेको छैन, अनि त्यो बाँझो हो, बाँझोलाई चाहिँ जोतिन्छ अनि आली छेउ कुना काटिन्छ खनेर। त्यसपछि के गरिन्छ अरे त्यहाँ पानी हुलिन्छ, होइन, कुलाबाट ल्याएर अनि यद्यपि पानी नभएको ठाउँमा भल छोपेर पानी मारिन्छ, पानी लाइन्छ। र अर्को कुरो त्यो रोप्नुलाई के के चाहिन्छ भन्ने कुरो गर्दाखेरि गोरु चाहियो। गोरु नारिन्छ, दाहिनेपट्टि देब्रेपट्टि लाएर नारेपछि त्यहाँ सोइला हुन्छ, जुवा हुन्छ। जुवा प्राय बकाइनाको हुन्छ यतातिर पाइने। जुवा राम्रो चाहिँ खमारीको अरे, मलाई चाहिँ थाहा छैन खमारी। परम्परागत र खेती गर्ने पहिलाको मान्छेहरूले भन्नुभएको सुनेको है मैले। त्यसपछि नारेपछि त्यहाँनिर जोतारा भन्ने हुन्छ, गोरुको घाँटी बान्ने। हल्लुड भन्ने हुन्छ, भैँसीको अथवा राँगाको छालाको बनाइएको हुन्छ त्यो, अथवा अहिले चाहिँ नाइलनको डोरी अथवा दाम्लो दह्रो खालको प्लास्टिकको दाम्लोले पनि चलाएको पाइन्छ। हलो लाइन्छ, हलो लाएर जोतिन्छ, पानीसँगै हिल्याउने काम हो त्यो भनेको। त्यसपछि आली लाउने काम हुन्छ त्यहाँ छेउको डिलमा, पानी नबगोस् भनेर। र त्यो आली ठुलो ठुलो लाइन्छ, कहीँ सानो लाइन्छ, माटो पछि अलिक फरक हुनसक्छ, घरै पछि पनि फरक हुनसक्छ। त्यसपछि आली लाउनलाई आली लाउने अथवा बाउसे पनि भनिन्छ है, आली बाउसे भन्छ त्यसलाई। आली र अनि लगाइसकेपछि आली हिल्याउँदै हिल्याउँदै आली लाइन्छ। त्यसपछि आली लगाइसकेपछि आलीलाई खुट्टाले थिचिन्छ अनि चिल्याइन्छ। चिल्याइसकेपछि त्यो सानो खालको दाँत भएको दाँदै भन्छ है, त्यसले माटो मार्ने काम परम्परागत खेती प्रणालीको कुरामा। अनि त्यसपछि त्यसले चढेर गरिन्छ अनि पछि बिस्तारै सम्याउने काम हुन्छ। सम्याउने काम पछि के हुन्छ भन्दाखेरि बाउस्याउनु भन्छ, त्यसलाई अलिअलि मिलाउने, अझ राम्रो एउटै लेभलको बनाउने काम हो बाउसे गर्नु भने खुट्टाले, अथवा त्यो एउटा काठको फ्याउरी भन्ने हुन्छ, फ्याउरीद्वारा चाहिँ त्यो गरिन्छ होइन। यसरी गरिसकेपछि अनि धानको बिउ पलाइन्छ, मुठा मुठा हुन्छ प्रायः। अनि त्यसपछि के हुन्छ भन्दा धानका मुठा मुठा पजाइसकेपछि रोपार भन्छ, महिलाहरूले रोप्छन् है म्याक्सिमम् यतातिर चाहिँ। अहिलेसम्म मैले देखेको कोही कोही पुरुषले पनि रोप्नुहुन्छ त्यसमा, त्यो भनेको झनै झनै अपवाद कुरा हो। अनि रोपार भनिन्छ धानको बिउ रोप्ने मान्छेलाई। अनि बिचमा खाजा हुन्छ, पानी हुन्छ, कहीँ कहीँ जाँड हुन्छ, रक्सी हुन्छ मतवालीकोमा, र क्षेत्रीहरूको पनि कसै कसै कहाँ हुन्छ। यसरी रोपिन्छ। अनि बेलुका अनि मेलो सकिसकेपछि गोरुहरू फुकाइन्छ, लगिन्छ। र यसरी यो पछाडि देखिएको यो रोपाइँ, यो लोसे खेत हो, आज हामीले रोपेको हो। तलदेखि नै यो तलदेखि नै माथिसम्म रोपिएको छ नि, यो हिलो जति त्यहाँसम्म रोपिएको हो। यो तल्लो कुलो हो, यो सोरिन्छ कुलोलाई, यो तल्लो कुलो भन्छ हाम्रोतिर। अनि यसरी सोरेर अनि यो खरबारी भयो, यो बाँस भयो, यो बणकुले भन्छ है यसलाई, बणकुले जस्तो फल्ने भएर। यो यहाँदेखि तेर्सो हाम्रो कोपिला दिदीको यो तेर्सो पर्छ, कोपिला दिदीको परैसम्म होइन, त्यो माथितिर गएर त्यो देखिएको जति। अनि त्यो तलतिरको यो गरदेखि तेर्सोदेखि तल तल रोपिएको छ नि, त्यो तलसम्मको त्यो रोपिएको हिलो जति चाहिँ ठ्याक्कै हाम्रो पहिला डम्बरबहादुर बडाबाको अरे, त्यसपछि हाम्रो हजुरआमाले किन्नुभएको अरे, काइँला बडाबाले कमाउनु भएको थियो हामीसम्म। काइँला बडाबाबाट काइँला बडाबा त बितेर गइहाल्नुभयो, काइँली बडी आमाकोमा आयो, काइँली बडी आमा पनि त्यहाँबाट इटरी गइसकेपछि अहिले हाम्रो बुवाले किन्नु भएको छ। यहाँ समग्रमा रोपाइँ अब आज अलिकति रोपाइँ चाहिँ गरियो आज, दुःख सुख होइन। यसमा अलिकति खुट्टा मेरो पनि पुरै दुखेको थियो। यसरी खुट्टा यो के छ त यस्तो चाउरिसकेको छ। यो पानीले खुट्टा काटेको हुनाले यो डाँडा, यो डाँडे भनेको चाहिँ यो डाँडेको यो ठेडी हो, यो हरिस हो यो होइन। यहाँनिर अनौ भन्ने चाहिँ यहाँ समाउने हुन्छ। यसको यो तर भाँचिएको छ, यो मुड्को भयो, यसमा छेडिएको हुन्छ, है ठेडी हुन्छ, उतापट्टि पनि अनौ हुन्छ, दुईतिर समातेर यहाँ मान्छे चढेर ट्याक्कै एउटा खुट्टा यहाँ राखिन्छ यो हरिसमा, अनि एउटा खुट्टा त्यहाँ राखेर ट्याक्कै बिचबाट गोरुलाई अगाडि बढाएर गोरुलाई गियर दिएर भनौँ न, गियर भन्छ, यस्तो बाटो छ यो, यसरी चाहिँ हिँडिन्छ। यो कुलाको अवस्था यस्तो छ होइन। यो हाम्रो हिमबहादुरबाट हाम्रो जेठो बडाबाको चाहिँ हो यो। यो एरियामा यस्तो भइसकेको छ है, झार जङ्गल, मान्छे नबसिएपछि, मान्छेले नगरिसकेपछि यस्तो हुन्छ। अब यो आँप हो, this is mango, म्याङ्गोको ट्री यस्तो हुन्छ है। यतातिर चाहिँ यसको चाहिँ खास यो अमिलो, यसको आरा काट्ने गर्ने काँचोमा अहिले मेसिनले काटे मात्रै हो, नभएदेखि यसो ढोका हुन्छ, नभए अरू हुँदैन। यो हाम्रो क्षेत्रमा चाहिँ अरू आँपको उपयोग त्यति हुँदैन, काठको रूपमा चाहिँ हुँदैन। चिलाउनेहरू चाहिँ बरु हुन्छ। यही यो बाँसको तामा हुन्छ, बाँसको तामा जस्तो हुनु भनेर हाम्रोतिर सिकिदिन्छ दसैँतिर, यस्तो हुन्छ। यो बाँसघारी भन्छ यसलाई, बाँसघारी यहाँ कराएको डाङ्ग्रे भनेर हामीलाई सिकाउँथ्यो, रुप्पी भन्थ्यो। तल कुम्रेली जङ्गलमा चाहिँ के छ भन्दाखेरि कराइरहेको छ रुप्पी। अब यसरी म रोडमा निस्केँ, माथिल्लो कुलो हो यो हाम्रो पाखा, यो पनि हाम्रै पर्छ बाँस। पाखाको चाहिँ के छ झारै छ, पहिरो गएको छ। यसरी गएको हुनाले यो माथिल्लो कुलोमा पानी आउन सकेको छैन, यस्तो छ। यो हाम्रो सानो कान्छा बडाबा अर्थात् ज्ञानबहादुर बडाबाको घर पछाडिको एरियाबाट म उकालो जाँदैछु रोडबाट, अनि यसरी उकालो लाग्छु। यस्तो छ अवस्था, यस्तो छ है, यस्तो छ। यसरी यो चाहिँ यो मचान हो ज्ञानबहादुर बडाबाको पछाडिदेखि नै ठ्याक्कै यो हाम्रो रमेश दाई, रुद्र दाई अर्थात् बहादुर बडाबाको चाहिँ खड्गबहादुर बडाबाको घर अहिले पछि बनाएको यो टोइलेट हो। यो कुखुरा पाखा यतापट्टि देखिने यो चाहिँ घर हो, घर यो हो है, यो मचान हो पहिलाको, यो मूल बाटो हो पहिलाको हिँड्ने बाटो। कोपिला दिदी, हरि भाउजू र प्रेक्ष र प्रेषिक निवास हो। अहिले चाहिँ म यो हाम्रो घर जाँदैछु। यो बाटो यस्तो छ है, बाँसजङ्गलको बाटो अहिले यस्तो भइसकेको छ। र अब यसरी जाने क्रममा म के गर्दैछु भन्दा यसरी उकालो उकालो यो डिल होइन, ठ्याक्कै झ्याउकिरी कराइरहेको छ। झ्याउकिरी कराउनु भनेको यहाँको लागि घडी नभए पनि, समयको ज्ञान नभए पनि रात परेको अर्थात् रात परेको पूर्व सूचना हो यो। रात पर्दैछ है भनेर मान्छेले आफ्नो कामधन्दाहरू सक्नु भन्ने जस्तो एउटा सूचना हो। त्यही भएर अब म यसरी जाँदैछु। यस्तो छ है बाटो। यो चुवा अर्थात् चोया भन्छ है, चुवा हो खास चाहिँ सेतो।
फुल चाहिँ श्राद्धहरूमा काम लाग्छ। पछाडिदेखि नै बाँसझाङ यस्तो गरी कराइरहेको छ कि झ्याउकिरी। यस्तो यस्तो आउँदैछु। यो काभ्रो देखिन्छ पछाडि होइन। झ्याउकिरी निकै कराउँछ झ्याउकिरी। यो सकिसकेको छ। यसलाई पछाडि तित्रीको रुख यस्तो छ है। हाम्रो घर आएको छु यसरी नै ठ्याक्कै। यो टोइलेट हो हाम्रो, अनि नयाँ घर हो। यस्तरी छ, यस्तो छ मेरो घरको एरिया। यस्तो छ। यो आँगन हो, आँगनको घर हो। यस्तरी ठ्याक्कै यस्तो छ। ठ्याक्कै म आइपुगेको छु घर। यो पल्लो घर, यो वल्लो घर, पुल। ल, आजलाई यति ल, राख्ने।